बेकुन्ती गइले तऽ वएह है अखुनका मंत्री आरके। कनी दिन के बाद सब भऽ जेतै ओहिने। बेसी अथी नहि करियै। बिसु, ए बिसु।
ल मेरो आज होइन दिन नराम्रो भएर होला एक्सिडेन्ट भयो होइन। स्कुटर हेर्नु, यस्तो फुट्यो हेर्नु त, यस्तो फुट्यो स्कुटर। यो हेडलाइट नि गइसक्यो, यो भित्रकै टुटेछ, यो फेर्नुपर्छ। अनि मेरो हातमा ब्यान्डेज, हातमा घाउ भएको, अनि यो खुट्टामा नि हुन्छ, खुट्टा उचाल्नै भएको छैन यार, मोबाइल नै फुटेछ। Good morning everyone, welcome to back my YouTube channel. हजुर सबैजना मेरो युट्युब च्यानल स्वागत छ। म सुन्दर तामाङ आज फेरि पनि हजुरसँग नयाँ भ्लग लिएर आइसकेको छु। ल अहिले चाहिँ म इन्टरभ्यूको लागि बत्तिस पुतली जान लागेको होइन। मैले सुरेन्द्रलाई कल गरेको थिएँ, ऊ पनि अब रुमबाट निस्किसक्यो होला। उसलाई लिने चाहिँ फास्टमा म गङ्गबु जान्छु होला। गङ्गबुबाट चाहिँ अनि लोकेसन हेर्दै बत्तिस पुतलीसम्म गएर चाहिँ 12 बजी इन्टरभ्यू छ होइन। अहिले कति भयो, 11 समथिङ, 11:15 जति भयो। अनि 12 बजीसम्म चाहिँ म उता बत्तिस पुतली पुग्नुपर्ने हुन्छ। अनि हिजो केटाहरूले छङ खाएर रुमको हालत हेर्नु है त, यस्तो चाहिँ हेर्नु न। हिजो छङ खाइदिएको थियो होइन, रुमको हालत त पुरै लतर पतर भयो। हिजो यतै बाहिर सुतेको थियो विराज र म चाहिँ। रुमको हालत चाहिँ हेर्नु न, यस्तो छ कि। अनि मेरो ओछ्यान हो यो चाहिँ होइन, बिचको यस्तो छ होइन, टोलेको त ठिकै छ, यस्तो भयो। ल ओके, जस केटाहरू बस्ने रुम यस्तै हुन्छ। केटाहरू बस्ने भन्नाले अब जो अल्छी हुन्छ नि त, अल्छीहरूको रुम चाहिँ यस्तै हुन्छ। जस्तै म हेर्नु न, अल्छी छु म, लास्ट अल्छी छु यार। ल ओके, सुरुमा चाहिँ म सुरेन्द्र लिनलाई गङ्गबु जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी बाह्र पुतली निस्किन्छौँ होइन। 12 बजी पुग्नुपर्ने हो। अलिक ढिला होला जस्तो भएर, तर ढिला चाहिँ हुनु हुँदैन, किन इन्टरभ्यूमा ढिला भयो भने त अरूले फ्यालिन्छ नि त, सेलेक्ट गर्दैन भन्ने डर लागिरहेको मलाई। सुरुमा म सुरेन्द्र लिन गङ्गबु जान्छ, त्यसपछि चाहिँ हामी बाह्र पुतली निस्किनुपर्ने हुन्छ। ल एक हातले। ल अहिले चाहिँ हामी टक्क लगाएर पुतली सडक, ए बत्तिस पुतली निस्किरहेको छ होइन, सुरेन्द्र सर र म। टक्क लगाएर हाम्रो यो आजको क्यामराम्यान चाहिँ सुरेन्द्र सर छ होइन। सुरेन्द्र सरले यहाँ क्यामेरा सम्हालिरहनु भएको छ। टक्क लगाएर जाँदैछौँ हामी। 12 बजीसम्म पुग्नुपर्ने हो खासमा, अब अलिक ढिलो होला जस्तो भएर। ए कति यिनीहरू। क्यामराम्यान दाइ चाहिँ मलाई चेसमा मुला के यार, कोला माथि मलाई चाहिँ के। चुमै झेल्ने।
बाबाजी बने ने तऽ दालि के बेकुन्ती गइले तऽ वएह है अखुनका मंत्री आरके। कनी दिन के बाद सब भऽ जेतै ओहिने। बेसी अथी नहि करियै। बिसु, ए बिसु, हल्के छले ना नहीं एक
ल।
काल्हि खिना दूटा के पकड़ल केपी ओली के ओ कथी नाम है ओकरे अथी के ओकरा पकड़े के अथी पकड़ब पुर्जी दर्ता कर देलकै।
पकड़। ऊ राजा नहीं एलो?
के ज्यादा
राजा त अभी घरे पे है।
बेकसूर आदमी।
एक्सीडेंट होइ छै, बहुत दुखी है बहुत।
ल मेरो आज होइन दिन नराम्रो भएर होला एक्सिडेन्ट भयो होइन। स्कुटर हेर्नु, यस्तो फुट्यो हेर्नु त, यस्तो फुट्यो स्कुटर। यो हेडलाइट नि गइसक्यो, यो भित्रकै टुटेछ, यो फेर्नुपर्छ। अनि यताको पुरै के रहेछ हेर, यताको हेर्नु त, यो यस्तो भए। अनि मेरो हातमा ब्यान्डेज, हातमा घाउ भए, अनि यो खुट्टामा नि सानो सानो घाउहरू छ होइन। मोबाइल नि फुटिसक्यो, यो पलै भएको कि पुरै। यत्तिको दशा लाग्यो आज मलाई। सेट, जहिले यस्तै हुन्छ यार, भाग्य त्यस्तो हो कि दिनै खराब हो कि। यत्तिको यार, यो नै फुट्यो हेर्नु न। यत्तिको लुकिङ ग्लास यसले भित्र हालिदिन्छु म। यो नै गएको कि पुरै।
कसरी हो बे यो?
जान सक्नुहुन्छ नि? बिस्तारै जानु दाइ।
हुन्छ।
दासा लाग्यो भने थाहा हुँदैन नि कति छ।
सिट।
बिस्तारै जानु ल।
हुन्छ। आया, खुट्टा उचाल्नै भएको छैन यार। मोबाइल नै फुटेछ। ल, अहिले चाहिँ म रुम पुगेर भेट्नेछु हजुरहरूलाई होइन। टक्क लगाएर रुम जान्छु। खासमा यहाँ गौशाला म पठाउ गरेर आएको थिएँ होइन, एकजना मान्छेले पठाउ बुक गर्नु भएको थियो। अनि त्यही भएर त्यो मान्छेले पुऱ्याउन आउँदाखेरि चाहिँ यस्तो भयो कि मसँग। गुलेले, गुलेले।
या गोर्मे पला इदिरे।
ल। त्यो छिगुन लेप्ला अरे, ओए। छिगु लेप्ला अरे, छिगु लेप्ले। होला म नङसम्म लेप्पछि तिमी पुरो स्यात थिप्ला म नङडी। लेप्थो छिगु सिम नङम भएला। धलमाल पर्कर अस्ति। आया। जुङगुरा हात कि हुमुरा हात? जुङगुरा हात कि चुमाम खुम्जाइदियो खाम्बा के? आया, मेन वाङ्ला जुरी के? लोक पिला युजु सोमडी। अनि मेन चुरी सुरी नजी के? आया। आयो, गुले, गुले। गुलेले। गुलेले के याउना सुरीमा छुवा गिरे नभई। गुलेले। गुलेले चाहिँ गुलेले। हिजो भएको एक्सिडेन्टले गर्दाखेरि चाहिँ अलिकति मलाई लास्टै नै नोक्सान भएको छ होइन। मेन नोक्सान भनेको चाहिँ मेरो यहाँ भएको छ कि यो फिलामा छ नि तपाईँको, यो खल्तीमा मेरो मोबाइल थियो होइन, अनि मोबाइलको ग्लास चाहिँ पुरै फुटेको थियो होइन, तर मैले ग्लास निकालेर फालेँ, भित्र चाहिँ केही नि भएको थिएन। अनि मेन भनेको मेरो यहाँ यसमा एकदम धेरै दुखिरहेको छ अहिले मेरो यो। इभन यतिखेर चाहिँ मेरो खुट्टा उचाल्न पनि सकेको छैन कि मैले, त्यस्तो विधि अलिक नोक्सानै भएको रहेछ होइन यहाँभित्र। अब भरे दाइलाई पैसा पठाएर चाहिँ अब एकचोटि हस्पिटल गएर चाहिँ भिडियो एक्सरे गर्नुपर्ने हुन्छ। मेन चाहिँ यसमा अलिकति असर भएको छ होइन, यहाँ त्यो अलिअलि सानो सानो घाउ भयो। अनि त्यसपछि यहाँ नि भए ठुलो घाउ होइन, हेर्न सक्नुहुन्छ, यहाँ नि यस्तो भए, हेर्नु त, यस्तो भए, यहाँ यस्तो भए होइन। अनि त्यसपछि यहाँ भयो, अनि यो हात नि एकदम मर्क्याएछ कि यो हात यसमा अलिकति मर्क्याएछ होइन। यो जुन जोड छ नि त यहाँ, ठ्याक्कै यहाँ यो हात नि मर्क्याएछ होइन, मोबाइल समाउन पनि सकेको छैन यतिखेर, यस्तो अवस्थामा छ। अनि त्यसपछि यो भयो होइन, यस्तो भयो, दुईवटा खुट्टा दुईवटा हात होइन, सबै अलिकति इन्जुरी भयो कि होइन, त्यही भएर अलिकति गाह्रो भइरहेछ। खासमा आज झन् आजबाट मेरो जब थियो होइन, अनि ड्युटी जानुपर्ने थियो आजबाट, अनि हिजो एक्सिडेन्ट भयो नि त, त्यही भएर अब जब सब अब के गर्ने भइरहेको यार, जब सब अब माया मान्नुपर्ने हुन्छ। मैले चाहिँ हिजो एक्सिडेन्ट चाहिँ अलिकति कस्तो भयो, अलिकति भयानक तरिकाले भयो क्या। कस्तो भयो भन्दाखेरि चाहिँ म स्पिड अलिकति हल्का स्पिडमा थियो म, गङ्गबुबाट चाहिँ उता नयाँ बानेश्वरमा पुऱ्याएर चाहिँ म आइरहेको थिएँ होइन। अनि उहाँलाई टक्क पिकअप गरेँ मैले। अनि पिकअप गरिसकेपछि चाहिँ म टक्क लगाएर अनि आइरहेको थिएँ कि, अनि आउँदाखेरि चाहिँ मेरो अगाडि चाहिँ एक दुईजना दाइहरू हुनुहुन्थ्यो होइन बाइकमा। अनि त्यो प्रायः त्यो तराईतिरको होइन, सायद इन्डियातिरको होला। अनि उहाँहरू अगाडि थियो, अनि म चाहिँ अलिकति हल्का स्पिडमा थिएँ। अनि उहाँहरूले यसो राइट लिनुभयो क्या, अनि उहाँहरूले त्यो साइड लाइट हुन्छ नि, साइड लाइट चाहिँ अलिकति पछि बाल्नुभयो क्या। अनि मैले बल्ल देखेँ होइन, अनि मैले झप्प ब्रेक हानेको थिएँ होइन। अनि त्यतिखेर चाहिँ म चिप्लेर चाहिँ खासमा यस्तो भएको थियो होइन, जस्ट आफै चिप्ले हो। अनि आफै चिप्लेर चाहिँ यस्तो भयो। मेन भनेको मेरो यहाँ नोक्सान भएको यहाँ फिलामा हो होइन, यसमा त लास्टै नै भयो मेरो। इभन अहिले यतिखेर चाहिँ मलाई खुट्टा उचाल्न नै यस्तो गाह्रो भएर, हिजो रातभरि घाउ दुखेर यार, यस्तो निन्द्रै लागेन यार, हिजो रातभरि घाउ दुखेर निन्द्रै लागेन यार। अनि त्यही अहिले चाहिँ म अब कामसाम गर्ने, आजबाट म काममा जान्छु सोचिरहेको थिएँ, अब एक्सिडेन्ट भइहाल्यो होइन। जस अब यसपालि चाहिँ अलिकति बवाल तरिकाले भयो होइन। अनि त्यही हो, एक्सिडेन्ट भयो, अब नआउनु पर्ने थियो यार, यस्तो टेन्सन भइरह। घरमा थाहा छैन मम्मीलाई होइन, मम्मीले थाहा भयो भने के भन्ने होला। मम्मीले सधैँ भन्नुहुन्थ्यो, अब बिस्तारै चलाऊ बाबु, एक्सिडेन्टहरू होला काठमाडौँ जस्तो ठाउँमा भन्नुभएको थियो। अब आज थाहा छैन मम्मीलाई चाहिँ, दाइलाई चाहिँ मैले भनिसकेको छ, ल दाइ एक्सिडेन्ट भयो, यसो पैसा मिलाइदिनु भन्दा दाइले आज पैसा पठाइदिनु हुन्छ होला। त्यसपछि चाहिँ म हस्पिटलमा गएर चाहिँ चेकअप गर्नुपर्ने हुन्छ। एकचोटि लास्टै दुखिरहेको छ यहाँ चाहिँ होइन। यहाँ मेरो खल्तीमा मोबाइल थियो होइन, अनि मोबाइलको यो माथिपट्टिको ग्लास चाहिँ पुरै फुटेको थियो क्या। अनि मैले जस खोल्दाखेरि चाहिँ भित्र चाहिँ केही नि भएको थिएन। अनि त्यसपछि यो हात एकदम मर्किया जस्तो भइरहेछ मलाई, यो हात मेरो हात, यो हात मेरो चलेको छैन होइन। अनि यो खुट्टामा यति घाउ छ होइन, यो घाउ त त्यस्तो बेसी यो छाला मात्रै काट्यो भनौँ न, सुनिन त यो नि सुने होइन। अनि यो हात मेन भनेको यो हात भयो, यस्तो भयो।
एक्सिडेन्ट भन्ने चिज कसैको नहोस् म भन्छु होइन, लास्टै गाह्रो हुने रहेछ यार। एक मिस्टेकले गर्दाखेरि स्कुटर नि फुट्या है, त्यो ग्लासको के के हो उड्या कि स्कुटर नि पुरै घिस्रिया स्कुटर नि होइन। त्यही हो अहिले अलिकति गाह्रो भइरहेछ मलाई आज एकदम धेरै होइन, हिँड्न नि गाह्रो भयो। इभन मलाई यतिखेर अघि मलाई यहाँ बस्न समेत अलिकति गाह्रो भइरहेको थियो क्या। त्यही हो, अब हजुरहरू पनि यदि सवारी साधन चलाउँदाखेरि चाहिँ एकदम धेरै ध्यान दिएर चलाउनु होला होइन। अनि म हिजो यदि त्यति नभए भए त म हिजो आजबाट चाहिँ म काममा जान्थेँ होला, मेरो दिन राम्रै चलिरहेको थियो। यसपालि खोइ के भयो के भयो यस्तो नराम्रो भएर यो स्कुटर किनेदेखि चाहिँ मेरो अहिलेसम्म भनौँ न 3-4 चोटि म यस्तो भइसक्यो क्या। फर्स्टमा होइन 3-4 चोटि होइन धेरैचोटि क्या, अहिलेसम्म 5-6 चोटि म यो लडिसक्यो क्या यो स्कुटरबाट। कहिले कारलाई हानिदिने होइन, कहिले लड्ने, त्यस्तो भइरहेको छ कि यो स्कुटरै त्यस्तो हो कि होइन, मेरो चलाइ त्यस्तो हो कि, त्यही भएर यस्तो डर लागिरहेको मलाई अहिलेसम्म होइन। अहिलेसम्म मेरो लाइफमा चाहिँ यत्रो ठुलो एक्सिडेन्ट चाहिँ भएको थिएन, तर हिजो भयो होइन। यस्तो डर लागिरहेछ मलाई, जस मान्छेले यति मात्रै भयो कि धन्न मेरो हातै काट्नुपर्ने खुट्टै काट्नुपर्ने भएन नि त। यदि हजुरहरू पनि कोही सवारी साधन चलाउँदै हुनुहुन्छ भने एकदम धेरै ध्यान दिएर चलाउनु होला, किनकि मान्छेको एउटा गल्तीले गर्दा एउटा मिस्टेकले गर्दा भोलिको दिनमा लाइफमै अलिकति हुन्छ नि त, लाइफमा ठुलो असर नपरोस् कि। अब हातै काट्नु पऱ्यो खुट्टा नै काट्नु पऱ्यो भने त गाह्रो हुन्छ नि त मान्छेले। जस्तो मान्छेहरू त अब काम गरेर अगाडि बढ्ने हो नि त, एउटा हात छैन एउटा खुट्टा छैन भने त गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ सवारी साधन चलाउँदाखेरि चाहिँ एकदम धेरै ध्यान दिएर चलाउनु होला। अब म पनि एकदम धेरै ध्यान दिएर चलाउनु छु। अब लगभग म चाहिँ अब तिहारपछि चाहिँ म काम खोजेर काम गर्नुपर्ने हुन्छ, नत्र मैले सक्दैन। आजभोलिको कन्डिसनमा चाहिँ अलिकति गाह्रो नै छ भनौँ न, लास्ट गाह्रो भइरहेछ आज चाहिँ मलाई होइन। लाइफमा यस्तो भएको थिएन एक्सिडेन्ट भन्ने चिज, आज हिजो त्यस्तो भयो होइन, आज भोगिरहेको छु। एक्सिडेन्ट भन्ने चिज यस्तो हुँदो रहेछ भने कसैको पनि नहोस्। मेरो हुन्छ नि त, इभन मेरो अहिले दुश्मन छैन नि त, तर पनि मेरो भोलिको दिनमा मलाई हुन्छ नि त यो ज्यानमारा खालको दुश्मन भयो नि होइन, तर दुश्मनको नि त्यस्तो एक्सिडेन्ट चाहिँ नहोस् क्या होइन। मान्छे एउटा गल्तीले गर्दाखेरि यस्तो धेरै दुख्दो रहेछ, यस्तो गाह्रो हुँदो रहेछ होइन। मलाई लास्ट गाह्रो भएर आयो, रुन्किहाल्छु भए यार। मम्मीलाई थाहा भएन मम्मीको हालत के हुन्छ होला होइन, त्यही भएर मम्मीले चाहिँ भनेको छैन मैले होइन। त्यही भएर यो भ्लग नि बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ भइरहेको। यदि मैले भ्लग बनाएर मम्मीले हेर्नुभयो भने त मम्मीहरू टेन्सन लिनुहुन्छ नि त। त्यही भएर भ्लग पनि नबनाऊँ कि होइन, नहालौँ कि सोचिरहेको छु। तर पनि खोइ मम्मीले भ्लग चाहिँ अब हेर्न नपर्ने हो। मिनी भ्लगहरू बनायो, टिकटकहरू बनायो भने चाहिँ मम्मीलाई थाहा हुन्छ नि त। त्यही भएर मैले टिकटकहरू केही पनि बनाएको छैन। अनि भ्लग नि बनाऊँ कि नबनाऊँ, हालौँ कि नहालौँ भइरह, यस्तो भयो यार। छ्या, ओ गड,